म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले जोरदार तालीले स्वागत गर्नुहोला। ल ताली।
सचिवज्यू तथा आजका उद्घोषकज्यू, आदरणीय सभाका सभाध्यक्ष महोदय, विशिष्ट अतिथिज्यू, कोषाध्यक्षज्यू, साथै सम्पूर्ण सदस्यज्यूहरू, साथै सल्लाहकार समितिमा रहनुहुने महानुभावहरू र साना साना प्यारा भाइ बहिनीहरू, आज हाम्रो यस दर्पण कला संसारको प्रारम्भिक साधारण सभामा पाल्नुहुने सम्पूर्णलाई म यस दर्पण कला संसार तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू, यहाँले आफ्ना भनाइहरू साथै शुभकामना मन्तव्य राखेर हामी माझ बिदा भइसक्नु भएको छ। त्यसै गरी अब भने हाम्रो प्रतिवेदन सार्वजनिक साथै प्रतिवेदन वाचनको लागि म यसै संस्थाका अध्यक्ष श्री प्रेम लावतीज्यूलाई हार्दिक अनुरोध गर्दै यो माइक हस्तान्तरण गर्न चाहन्छु। आदरणीय प्रेम लावतीज्यू।
उपस्थित सम्पूर्णमा म प्रेम लावती अथवा यस संस्था तदर्थ समितिको तर्फबाट न्यानो अभिवादन छ। म यहाँ वाचन गर्नुभन्दा पहिला अलिकति केही बोल्न चाहेँ। मैले यहाँ हाम्रो विशिष्ट व्यक्तित्व साथै नेपाल सरकारका पूर्व कर्मचारी दुईजना हुनुहुन्छ। उहाँहरूको सरसहयोग
हेलो हेलो हेलो।
हामीले उहाँहरूलाई विशिष्ट व्यक्तित्व अथवा उहाँहरूको कार्यबाट हामीले मान्नुपर्ने हुन्छ यो संस्थाले। जस्तो कि अब टेकबहादुरजीको कुरा गर्दाखेरि अब टेकबहादुरजी भनेको हाम्रो चाहिँ यस संस्थाको नै हामीले यो संस्था दर्ता गर्न सफल भएका छौँ। र लक्ष्मीजीको कुरा गर्दाखेरि यो समाजमा जहाँ दिन दुखीहरू त्यहाँ लक्ष्मीप्रसाद सङ्ग्रौला भनेर हामी बुझ्ने गर्छौँ र यही स्थापित भएको छ यो गौरादहमा, हामी यसरी बुझ्ने गर्छौँ। र उहाँहरू आज हाम्रो सामु हुनुहुन्छ, त्यसमा हामीलाई एकदम गर्व महसुस गरेका छौँ र म प्रतिवेदन वाचन गर्न लागेँ। दर्पण कला संसार गौरादह, गौरादह नगरपालिका 2, झापा। अध्यक्षको प्रतिवेदन। प्रारम्भिक साधारण सभा। आर्थिक वर्ष 81-82 को लागि तदर्थ समितिको तर्फबाट अध्ययन प्रस्तुत, अध्यक्षद्वारा प्रस्तुत प्रस्तावित वार्षिक नीति तथा कार्यक्रम। आदरणीय यस दर्पण कला संसारको प्रारम्भिक साधारण सभामा उपस्थित संस्थाका सल्लाहकार संयोजकज्यू, संस्थाका संस्थापक पदाधिकारीज्यूहरू, आजीवन सदस्यहरू, साथै सदस्य तथा अन्य उपस्थित महानुभावहरू, तदर्थ समितिको तर्फबाट हार्दिक स्वागत एवं आत्मीय न्यानो अभिवादन व्यक्त गर्दछु। परिचय। 2081 साल वैशाख 29 गते शनिबारका दिन माछापुच्छ्रे सभा हल, गौरादह नगरभित्र रहनुहुने विभिन्न विधामा लब्ध प्रतिष्ठित व्यक्तिहरू जम्मा 19 जना, कवि, साहित्यकार, गीत सङ्गीत, गायन, अभिनय, नृत्य तथा समाज उन्नतिका लागि वा परिवर्तनका लागि जनचेतनामूलक क्रियाकलाप गर्न एउटा संस्थाको आवश्यक महसुस गर्दै गोल गर्दै विकृति, विसङ्गति र कुलतबाट मुक्त संस्कारले पूर्ण समाज निर्माण लक्ष्य। सङ्गीत, गायन, नृत्य, नाट्य, अभिनय, साहित्य, अभिनय र साहित्य पढ्ने पढाउने थलोको निर्माण गर्ने। संस्थाको प्रथम प्रारम्भिक भेला 2000 यो 81 हुनुपर्ने न 11 लेख्नु, 81 1 29 गते शनिबार सम्पन्न भेलाले श्री प्रेम लावतीको अध्यक्षतामा 13 सदस्यीय तदर्थ समिति गठन। तदर्थ समितिको नामावली: अध्यक्ष प्रेम लावती, उपाध्यक्ष देवीबहादुर निरौला, सचिव भुवन सिंह खड्का, सहसचिव पङ्कजा भण्डारी, कोषाध्यक्ष गङ्गामाया भट्टराई खड्का, सदस्य श्री टेकबहादुर कार्की, डम्बरबहादुर कार्की, मिना कुमारी श्रेष्ठ, पुजा निरौला, अनुजा काफ्ले, सीतादेवी राई, युवराज खड्का, नारायण चन्द्र राजवंशी। विधान मसौदा उपसमिति संयोजक टेकबहादुर कार्की, सदस्य भुवन सिंह खड्का, गङ्गामाया भट्टराई। सल्लाहकार समिति संयोजक श्री खगेन्द्र नेउपाने, सदस्य श्री राम तामाङ, डन्डीराज घिमिरे, विष्णुकुमारी इनाम, गोमा पाठक, निर्मला योन्जन, शारदा सुबेदी, लक्ष्मीप्रसाद सङ्ग्रौला, श्री कुमार सानु। संस्थाद्वारा सम्पन्न कार्यहरू: नेपाली चेलीहरूको चाडमा तीज गीतको भिडियो छायाङ्कन, ख नृत्य कक्षा सञ्चालन, ग तिहारमा देउसी। संस्थाकर्ताको लागि संस्थाको अध्यक्ष श्री प्रेम लावती, उपाध्यक्ष श्री देवीबहादुर निरौला, सचिव भुवन सिंह खड्का, कोषाध्यक्ष श्री गङ्गामाया भट्टराई खड्का। संस्थाका हुँदै गरेका कार्यहरू: अब 80-81मा नगरको बजेट पुस्तिकामा 2 लाख बराबरको साझेदारी बजेट पार्न सफल। आगामी संस्थाले गर्ने कार्यहरू: वाद्यवादन यन्त्रहरू खरिद, समाजमा घटिरहेका दुर्व्यसन विरुद्ध जनजागरणमूलक नाटक देखाउने, नियमित रूपमा नृत्य कक्षा प्रतिष्ठा प्राप्त गर्नुहुने महानुभावहरू विशिष्ट श्रेणीको सदस्यता वितरण गर्ने प्रस्ताव गर्दछु।
धन्यवाद भुवन खड्काज्यू। दर्पण कला संसारको प्रारम्भिक साधारण सभाका अध्यक्ष प्रेम लावतीज्यू, विशिष्ट व्यक्ति लक्ष्मीप्रसाद सङ्ग्रौलाज्यू, सल्लाहकार संयोजकज्यू, कार्य समितिका सदस्यज्यू, उपस्थित आदरणीय आजीवन सदस्यज्यू, साथै सदस्यहरूमा हाम्रा साना प्यारा प्यारा भाइ बहिनीहरूमा म यस संस्थाकी कोषाध्यक्ष गंगा भट्टराईको तर्फबाट सम्मान गर्दै दर्पण कला संसारको आय व्यय विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। हामीले आजीवन सदस्यको लागि रु 1000 र साधारण सदस्यको लागि रु 100 लिने विधानमा निर्णय गरेका थियौँ। आजीवन सदस्यमा हामीसँग जम्मा 26जना सदस्यहरू हुनुहुन्छ र साधारण सदस्यमा जम्मा 1जना सदस्य हुनुहुन्छ। जम्मा गरी 26जना सदस्यहरूबाट उठेको रकम 26,100। र अब खाजा खर्चमा खाजा र चिया खर्चमा 1000, स्टेसनरी खर्चमा 2850, अडिट रिपोर्टको लागि कुशली दाहाललाई दिएको 3390, कर र राजस्वको लागि खर्च गरिएको 245, जम्मा टोटल खर्च 7485 रुपियाँ र कुल आमदानी हाम्रो 26,100। अहिले हामीसँग खातामा 18,615 रुपियाँ रहेको छ। 2081 कार्तिक 15, 16 र 17 गते गरी जम्मा 3 दिन हामीले देउसी भैलो कार्यक्रम राखेका थियौँ। हामीले देउसी भैलो कार्यक्रममा हामीलाई 38जनाले दान दक्षिणा दिएर सहयोग गर्नुभएको थियो। देउसी भैलोमा उठेको रकम 48,595 रुपियाँ उठेको थियो र अब खर्च रहेको छ। नानी बाबुको लागि कपडामा रु 200का दरले 8जनालाई 3 दिनको 4,800 रुपियाँ, माला 20 थान रु 100को दरले 2000, नानी बाबुको लागि खाजा खर्च भनेर 1000, यातायात रहेको छ 48,595। अहिले हामीसँग रहेको बचत छ 23,695। अब कुल हाम्रो आम्दानी रहेको छ कुल खर्च रहेको छ 32,385 रुपियाँ।
कार्यक्रमतर्फ अब जान चाहन्छु र मायाको चिन्ह वितरण गरिदिनको लागि म यसै संस्थाका अध्यक्ष श्री प्रेम लावतीज्यूलाई अनुरोध गर्न चाहन्छु र मायाको चिन्ह दिइदिनको लागि विशिष्ट व्यक्तित्व आदरणीय सामाजिक साथै विभिन्न सङ्घ संस्थामा आबद्ध एक राजनैतिक व्यक्तित्व श्री लक्ष्मी प्रसाद सङ्ग्रौलाज्यूलाई धन्यवाद। त्यसै गरी अर्को मायाको चिन्ह रहेको छ हाम्रो यस संस्थाका जन्मदाता अर्थात् हाम्रो यस संस्थालाई जन्माउनलाई अतुलनीय सहयोग गर्नुहुने आदरणीय टेकबहादुर कार्कीज्यू, उहाँलाई पनि मायाको चिन्ह हस्तान्तरण गरिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
टेकबहादुर दाइले माला लगाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। अब म यसरी नै सम्मानको कार्यक्रमलाई।
दर्पण कला संस्थाभित्र बाँधिएको डोरी, दर्पण कला संस्थाभित्र बाँधिएको डोरी, शुभकामना मन्तव्य राख्न लागि चुडाल बाँकी छोरी, शुभकामना मन्तव्य राख्न लागि चुडाल बाँकी छोरी। हवस् त, धन्यवाद। धन्यवाद। कार्यक्रम सञ्चालक यस दर्पण कला संसारका सचिव आदरणीय भुवन खड्काज्यू, यस दर्पण कला संसार गौरादह 2 को आयोजनामा आज हुँदै गरेको वार्षिक साधारण सभाका सभा अध्यक्ष महोदय, यस कार्यक्रमका विशिष्ट अतिथिज्यू, सल्लाहकार समितिका संयोजक तथा पदाधिकारीज्यूहरू, आजीवन सदस्यज्यूहरू लगायत मेजर टिममा बसेर आफ्नो अग्रताका साथ अगाडि बढाउनु हुने सम्पूर्ण मेरा आदरणीय मित्रहरू, साथै हाम्रो यस वार्षिक साधारण सभाको निमन्त्रणालाई स्वीकार गरेर भव्यताका साथ कार्यक्रम सम्पन्न बनाउनका निमित्त उपस्थित हुनुहुने सम्पूर्ण मेरा अग्रज, मैले मान्नुपर्ने आदरणीय व्यक्तित्व लगायत सम्पूर्ण उपस्थिति साथीहरूमा हार्दिक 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 आभार व्यक्त गर्दछु। यस मञ्चबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद उद्घोषक मित्र अनि यस दर्पण कला संसारका सचिवज्यू। हाम्रो यो दर्पण कला संसार गौरादह 2 झापाको आज प्रारम्भिक साधारण सभाका सभाध्यक्ष महोदय, यसै गरी विशिष्ट व्यक्तित्व आदरणीय दाजु लक्ष्मी सङ्ग्रौला, अनि मैले उहाँलाई पनि विशिष्टकै रूपमा व्यक्तिगत रूपमा चाहेँ भन्नलाई चाहेँ, किनभने यसमा पक्कै पनि दुई मत छैन। नेपाल सरकारको एउटा कर्मचारी अधिकृत स्तरबाट अवकाश प्राप्त समाजसेवी बुद्धिजीवी हाम्रो टेकबहादुर आदरणीय दाजु टेकबहादुर कार्की लगायत यस संस्थाका सम्पूर्ण पदाधिकारी ज्यूहरू, यसै गरी निमन्त्रणाबाट पाल्नुभएका आमन्त्रित अतिथिज्यूहरू जो कोही यहाँ हुनुहुन्छ उहाँहरूलाई पनि सम्झेँ मैले। र पछाडिपट्टि हामीले भाइ बहिनीहरू देखिरहेका छौँ जो त्यतिखेर पनि त्यो जाडो जाडै अवस्था थियो, पानी पनि बेला बेला परेको थियो, त्यतिखेर पनि हाम्रो नानीहरूले बहुत उत्सुकताका साथ हाम्रो यो दीपावलीलाई रमाइलो बनाउनु भयो। अघि हाम्रो सचिवज्यूले भने जस्तै घरको रोटीहरू छोडेर पनि हाम्रो नाचलाई साथ दिएर उहाँहरूले जुन एउटा हामीलाई योगदान दिनुभएको छ उहाँहरूको कदर गर्न हामीले कहिले पनि चुक्नु हुँदैन, किनभने बालबच्चा भनेकै भोलिको भविष्य हो, भोलिको पर्खाल हो। हामीले पर्खाललाई दह्रो बनायौँ भने मात्रै बाहिरी आक्रमणबाट हामी रोकिन सक्छौँ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई अहिलेदेखि नै हामीले हाम्रो संस्कृति परम्परा के हो भन्ने कुराहरू र हामीले हाम्रो चिनारी कसरी दिनुपर्छ भन्ने कुरामा हामी एउटा अभिभावक पनि भइसकेका छौँ। हामी एउटा कलाकारिताको क्षेत्रमा मात्रै नभनौँ, हामी एउटा अभिभावक पनि भइसकेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो अभिभावकत्व निभाउन सक्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ, हामीले देखेका छौँ, हामीले सुनेका छौँ, हामीले हेरेका पनि छौँ। हतार हामीलाई घर जान हुँदो रहेछ, आउन पनि ढिलो हुँदो रहेछ, जानलाई हामीलाई साह्रै नै हतार हुन्छ। त्यस कारणले गर्दाखेरि हामी कहिलेकाहीँ कुनै कुनै कुराहरूमा हतार नगरौँ भन्ने मेरो एउटा व्यक्तिगत सोच हो, मेरो व्यक्तिगत आग्रह अनुरोध हो। किनभने कहिलेकाहीँ हतार हतारमा गरेका कुराहरूले, हतार हतारमा हिँडेका कुराहरूले राम्रा कुराहरू चाहिँ पछि बोलिन्छ अनि ती राम्रा कुरा सुनिँदैन, नराम्रा कुराहरूको मात्रै व्याख्या र विश्लेषण अनि कमेन्ट्सहरू गरिन्छ। ती कुराहरूले समाजमा नकारात्मक असर पार्छ। त्यसैले हामीले कुनै पनि कुराहरू हेर्नु, बुझ्नु, जान्नु छ भने त्यसलाई पूर्ण रूपमा हामीले हेरिसकेर ती कुराहरू सुनिसकेर अनि मात्रै हामीले ती कुराहरूलाई चाहिँ अगाडि बढायौँ भने राम्रो हुन्छ जस्तो लाग्छ। किनभने तपाईँहरू यहाँ विभिन्न पेसामा आबद्ध भएको अघि भनिसक्नु भएको छ परिचयात्मक कार्यक्रममा। म पनि मेरो परिचय दिने क्रम आउँदा आउँदै पनि म क्यामेरामा भएको कारणले गर्दा मैले दिन पाएको थिइनँ। मेरो नाम हरि बस्नेत, म त्यसको पछाडि डिके लेख्छु र यसरी नै आफ्नो आफ्नो परिचयको क्रमहरू हुन्छ। म पेसाको रूपमा त भन्दिनँ, सोखको रूपमा म चलचित्र क्षेत्रभित्र आबद्ध छु। म गीत पनि लेख्छु, मेरो गीतहरू पनि युट्युबमा छन्। यसै गरेर म निर्देशन गर्छु, मेरो मूल पाटो भनेको निर्देशन हो। म अभिनय पनि गर्छु, कोरियोग्राफर पनि गर्छु, म कोरियोग्राफ पनि गरेको छु। झन्डै 30वटा भन्दा बढी डिजिटल आइटमहरू मैले मेरो आफ्नो काठमाडौँदेखि लिएर लोकल च्यानलहरूसम्ममा मैले विस्तार गरिसकेको छु भने।
दर्पण कला संसारले गौरादह नगरपालिका ओगटिसकेको महसुस गरेको छु। छोटो समयमा आफ्नो नेतृत्व र व्यक्तित्वको लागि अगाडि बढेको दर्पण कला संसारले गौरादह मात्रै नभएर विभिन्न स्थानमा आफ्नो खुट्टा टेक्नेछ, यो पनि महसुस गरेका छौँ हामीले। सुरुवातमै एउटा विशेष तिजको कार्यक्रममा म्युजिक भिडियो निकालेर आफ्नो पहिचान गर्न सफल हुने दर्पण कलालाई म शुभकामना व्यक्त गर्न चाहन्छु।
यस हाम्रो प्रारम्भिक साधारण सभाका सभाध्यक्ष, त्यसै गरी हाम्रो यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भई हामीलाई हौसला प्रदान गर्नुहुने विशिष्ट व्यक्तित्व लक्ष्मी प्रसाद सङ्ग्रौलाज्यू, त्यसै गरी हाम्रो सुरुवात काल भएको हुनाले 5-6 महिना मात्रै भएको छ, त्यसले गर्दा हाम्रा सदस्य पनि हामी थोरै छौँ, त्यसले गर्दा थोरै उपस्थित हुनु स्वाभाविक हो। उपस्थित हुने सम्पूर्ण हाम्रो कार्य समितिका साथीहरू, त्यसै गरी अहिले बाहिरबाट केही साथीहरू आउनु भएको छ जो आजीवन सदस्य बन्न इच्छुक पनि हुनुहुन्छ। त्यसै गरी पछाडि भाइ बहिनीहरूलाई एकछिन हल्ला नगर्नु ल। अनि पछाडि भाइ बहिनीहरूले पनि हाम्रो दर्पण कला संसारलाई सहयोग गर्नुभएको छ र उहाँहरूको उपस्थिति पनि हामीलाई चाहिँ नि एउटा खुसी लागेको छ। र सायद भाइ बहिनीहरूको पछाडि विद्यार्थी भाइ बहिनीहरूको अभिभावकले पनि भरे सोध्नुहुन्छ होला, हामी दर्पण कला संसारबाट आएका हौँ र यसको सदस्य बन्नुपर्छ बुवा मम्मी भनेर चाहिँ नानीहरूले पक्कै पनि भन्नुहुनेछ। र यसै गरी यो हाम्रो प्रारम्भिक भनेको चाहिँ हाम्रो 4-5 महिना 6 महिना भयो होइन हामीले सुरु गरेको। सुरु गर्दाखेरि एउटा त्यसको प्रारूप कसरी गर्ने के गर्ने भन्ने सन्दर्भमा अलिकति हाम्रो प्रेमजी, म, भुवनजी यस्तै अरू 4-5 जना बसेर हामीले गौरादहमा साँच्चै काम गर्ने खालको अलिक दर्मिलो र अलिक कलाकारिता भएका साथीहरूको चाहिँ अलिक कमी कमी देखिँदै गयो। मान्छे कमी छैन, तर एउटा प्लेटफर्मको रूपमा अथवा त्यसलाई सञ्चालन गर्ने एउटा चाहिँ ठाउँको रूपमा विकास गरौँ भन्ने खालको चाहिँ एउटा वातावरण बनाउने के गर्न सकिन्छ भन्ने कुरा गर्दाखेरि अनि हामीले छलफल गरेपछि ल ठिकै छ एउटा दर्ता गरौँ भनेर अनि हामी लाग्यौँ। र यो एकदमै छिटो काम छिटो भयो, तपाईँहरूको साथ सहयोग पनि राम्रो भयो र हामीले यो विधानमै 5-6 महिना पछाडि चाहिँ एउटा प्रारम्भिक साधारण सभा चाहिँ राख्नुपर्छ भन्ने हुनाले आज हामीले राखेको। र महत्त्वपूर्ण चाहिँ योभन्दा पछाडिको हाम्रो दोस्रो सेसनमा चाहिँ कार्यक्रम चाहिँ यो कार्य समिति बनाउने भनेको मतलब अहिले भइरहेकोमा केही थपघट गरेर फेरि एउटा चाहिँ अब प्रारम्भिक रूपमा चाहिँ अब चाहिँ यहाँदेखि चाहिँ गणना हुने किसिमको एउटा कार्यक्रम पनि रहेको छ। त्यसले गर्दाखेरि जे जति हामी उपस्थित भएका छौँ त्यो एकदमै राम्रो छ। मलाई त एकदमै खुसी लाग्छ कि हामीले दर्पण कला संसार भनेर राखेका छौँ। साँच्चै अहिले हामीसँग जति पनि सदस्य हुनुभएको छ सबै कलाकार हुनुहुन्छ। कलाकार नभएका हामी दुई चारजना छौँ, तैपनि हामी चाहिँ एकदम त्यसमा चाहिँ लागेका छौँ। कमसेकम चाहिँ हामीले पनि यसो सामान्य साथ सहयोग दिँदाखेरि भएको कला, जो जसको कला छ, कसैको अब नाट्य कला होला, कसैको कवि होला, कसैको साहित्य होला, कसैले अघि हाम्रो लक्ष्मी बहिनीले अब यहाँ कति मिठो चाहिँ एउटा सायरी जस्तो पनि भनेर जानुभयो। यस्तो यस्तो कलाहरू चाहिँ हामी बिचमा लुकेको हुन्छ। यो कोही पनि एउटा कला बेगरको मान्छे हुँदैन अरे, कला सबैसँग छ, तर के छ भने कसैले ठाउँ पाइरहेको हुँदैन, कसैले त्यो कला आफ्नो चाहिँ नि कहाँ भन्ने के भन्ने त्यो ठाउँ पाइरहेको हुँदैन र त्यो ठाउँको व्यवस्थापन चाहिँ दर्पण कलाले गरेको छ। र अब यहाँहरूका लुकेका कलाहरू र अन्य हामी कलाकारहरू हाम्रा अरू हामी जोड्दै जानेछौँ। र अहिले हाम्रो लक्ष्य अघि हेऱ्यौँ हामीले, यहाँ समितिले चाहिँ यो आर्थिक यो 81 सालमा चाहिँ हामीले 70 जना चाहिँ आजीवन सदस्य बनाउने भनेको छ। अब 70 बनाउने कुरामा चाहिँ यहाँ समितिका साथीहरूले मात्रै होइन, तपाईँ हामी सबैले सहयोग गर्नुपर्छ। एउटा दुईवटा अब आफ्नो नजिकको कलाकार अथवा मन दिएको साथीहरू, अब कलाकारै नभए पनि अलिक चासो राख्ने साथीहरू, अलि हामीलाई प्रेरणा दिने खालको साथीहरू हुनुहुन्छ भने तपाईँ हामी सबैले बढाउँदै गयौँ भने 70 पुग्न केही पनि बेर लाग्दैन। र अर्को उसमा चाहिँ साधारण सभामा चाहिँ अवश्य पनि हाम्रो एउटा समूह पनि ठुलो हुन्छ र अरू रमाइलो होला, अरू मजा होला।
अथवा अलिक धेरै ठुलो कार्यक्रम भयो भने हामीले एउटा सानो चाहिँ एउटा कला प्रदर्शन गर्ने खालको कार्यक्रम पनि गर्न सक्थ्यौँ होइन, एउटा नृत्य गर्न सक्थ्यौँ होला, अथवा एउटा चाहिँ मसिना मसिना एउटा कविताहरू होइन। अब अहिले चाहिँ हाम्रो चाहिँ सुरुकाल भयो र सङ्ख्या पनि हामी थोरै छौँ र यसलाई थोरै समयमा हामी सबैको बलले गर्दाखेरि यो स्थानमा आएको छ र यसलाई हामीले नभुलिकन हामीले बिस्तारो बिस्तारो यसलाई चाहिँ क्रमिक रूपमा गरिराख्यौँ भने अवश्य सफल होइन्छ। अब अघि पनि साथीहरूले भन्दै हुनुहुन्थ्यो, हामीले थोरै समय दिने अनि छोडिदिने, कुनै पनि काममा तत्तचित्त भइएन भनेदेखि सफल हुँदैन होइन। व्यापार गर्ने।
भुवन सिंह खड्काज्यू, दर्पण कला संसार गौरादहका संयोजक आदरणीय मित्र प्रेम लावतीज्यू, त्यसै गरी सामाजिक व्यक्तित्व लामो समयदेखि हामी सँगै नजिकै रहेर बस्यौँ, छिमेकी भएर बस्यौँ। उहाँले अहिलेसम्म धेरै काममा सहयोग गर्नुभएको छ र निरन्तर रूपमा समाजसेवामा लाग्ने शुद्ध मन भएको आदरणीय मित्र टेकबहादुर कार्कीज्यू र यस संस्थामा आबद्ध तमाम आदरणीय मेरा चेलीबेटी, दाजुभाइ, दिदीबहिनी र प्रिय भाइबहिनीहरूमा म न्यानो नमस्कार टक्राउन चाहन्छु। मानिस जन्मेर मर्छ, यो शाश्वत सत्य कुरा हो। मानिसले जन्मेपछि मृत्यु अवश्य हुन्छ, यो कुरामा दुई मत छैन। तर मानिसले जन्मेर यस संसारमा के दिएर जान्छ भन्ने कुरो महत्त्वपूर्ण कुरा हो कि संसारबाट के लिएर जान्छ होइन, के दिएर जान्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यसो भनिरहँदा मैले डिठा बाबालाई सम्झन्छु। डिठा बाको then अत्यन्तै महत्त्वपूर्ण छ र म सम्झन्छु, म सानो छँदा गौरादहको बजारमा माया हाम्रो बस्यो भन्ने गीत, जुन गीतले गौरादहलाई चिनायो। हामी अहिले पनि सीताराम तातुरालाई भुल्न सक्दैनौँ। उहाँ अहिले पनि अपाङ्ग भएर घरमा बस्नु भएको छ। म भेट्न जान्छु र मेरो यस संस्थाप्रति अत्यन्तै माया छ, प्रेम छ र सद्भाव छ र यस संस्थाले आवश्यकता अनुसार म हरेक कुरामा सहयोग गर्न तयार छु भन्ने कुरा यहाँलाई अवगत गराउन चाहन्छु। र विशेष गरी अहिले यो यस्तो जमाना हो कि एक मिनटमा हामीले सम्प्रेषण गरेका समाचार विश्वभरि फैलन्छ अनि तपाईँहरूलाई हरेक कुरामा साथ दिने हरि बस्नेत भाइ जो अहिले क्यामेरा अगाडि बस्नु भएको छ, उहाँको बारेमा मैले अत्यन्तै महत्त्वपूर्ण कुराहरू चाहिँ बुझेको छु, सुनेको छु र उहाँले गरेको पनि देखेको छु। लगायत यहाँ उपस्थित तमाम आदरणीय चेलीबेटी, भाइ बुहारी, भाउजू, जे जे नाता पर्छ मेरा बहिनीहरू अत्यन्तै मेहनती हुनुहुन्छ। यहाँले अघि मैले बोलेको सुनिरहँदाखेरि यो गौरादहको यो एउटा हिरा समूह हो। हिरालाई अरू कुरामा तुलना गर्न मिल्दैन, यो आफ्नो चमकदार हुन्छ। त्यसैले यो दर्पण कला संसार एउटा चमकदार हिरा हो। यति सानो समयमा यति ठुलो मेहनत, यति ठुलो परिश्रम, जो कुरा शब्दमा वर्णन गर्न सकिँदैन। अनि यहाँहरूले बनाएको त्यो अस्ति तिजको कार्यक्रम सबैभन्दा बढी मेरो घरमा बजे जस्तो लाग्छ, किनकि जो आए पनि यो गौरादहले बनाएको तिजो गीत भनेर मेरी श्रीमतीले देखाउँथिन्। भनेपछि गौरादहको मोह हामीलाई कति छ, किनकि आफ्नो ठाउँको मोह जस्तो सायद कसैलाई पनि कहीँ पनि हुँदैन। अनि मेरो छोरो अमेरिकामा बस्छ, तर पनि उसले के भन्छ भने होइन हाम्रो गौरादहमा तिजो गीत बनाएपछि रेडी, मैले त धेरैतिर प्रसारण गरिदिएँ भन्यो। यसको मतलब के भने चेलीलाई जतिको माइतीको मोह हुन्छ नि, म यही ठाउँमा जन्मेर हुर्केको मान्छे भएको नाताले होला मलाई दुनियाँमा सबैभन्दा राम्रो ठाउँ यो गौरादह लाग्छ, किनकि गौरादहमा मेरो सम्बन्ध जोडिएको छ, माया ममता र सद्भाव जोडिएको छ। जसरी तपाईँहरूले माया ममता र सद्भाव दिनुभएको छ, मेरो लागि महान कुरा नै यही हो। किनकि हामी दुनियाँमा अघि पनि भने कि लिएर केही जाँदैन, दिनु छ भने यही ठाउँलाई दिनुपर्छ र हामीले केही गर्नुपर्छ भने यही ठाउँलाई गर्नुपर्छ। आज हामी त्यसै गरिब भएका होइनौँ, हामी नभएर गरिब भएका होइनौँ, नगरेर गरिब भएका हौँ। हाम्रो कला लुकेर बसेको छ, जसलाई उजागर गर्न प्रेम लावती सर अनि हाम्रो टेकबहादुरजी, स्वयं भुवन खड्काजी, हरि बस्नेतजी र सबैजना सबै तहबाट कसिएर लाग्नु भएको छ। तपाईँहरूले जे जे यो अहिले प्रदर्शन गरिरहनु भएको छ, जे जे चाहिँ नृत्यहरू गर्नुभएको छ, हामीले नजिकबाट हेरिरहेका छौँ। मलाई लाग्छ गौरादहको यो कला दर्पण कला संसारले छिट्टै राम्रो रूपमा सबैतिर सुगन्ध फैलिएर जाने मैले देखेको छु। त्यसको लागि हामी सबैले अहोरात्र खट्नुपर्छ। म पनि यसको सल्लाहकार समितिको तर्फबाट मैले गर्ने, मैले सक्ने र मैले हुन सक्ने कुरामा सबै कुरामा यहाँलाई साथ दिन्छु। र आज अलि व्यस्त समय छ, म एउटा अत्यन्तै इम्पोर्टेन्ट कार्यक्रममा थिएँ, तथापि मलाई यो अत्यन्तै माया लाग्दो कार्यक्रम भएकोले तपाईँहरू सबैको माया ममता र सद्भावको कारणले मैले छोडेर हिँडेँ। म आज धेरै कुरा बोल्न सकिनँ। त्यसैले यहाँहरूको यो न्यानो माया ममता र सद्भावलाई सधैँ मैले सँगालेर तपाईँले दिएको एउटा उपहार र आशीर्वाद सम्झेर मेरो छातीमा सजाएर राख्नेछु भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय दर्पण।
यिनै यस्तै कार्यक्रम सँगसँगै समाप्त भएको घोषणा गर्दछु र यो अबको कार्यक्रम भनेको हाम्रो निर्वाचन मण्डल, जसको संयोजक हुनुहुन्छ लक्ष्मीदेवी चिमरिया, सदस्य निर्मला योन्जन र स्मिता अधिकारी, उहाँहरूलाई अबको यो स्टेज सुम्पन्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। कार्यक्रम उद्घोषक आदरणीय यस दर्पण कला संसारका सचिव भुवन खड्काज्यू, सम्पूर्ण उपस्थित महानुभावहरूलाई म एकछिन केही समय ध्यान आकर्षण गर्न चाहे भएको छ। आदरणीय हाम्रो प्रेम लावती दाई हुनुहुन्छ प्रस्ताव। त्यसै गरेर उपाध्यक्षमा हुनुहुन्छ देवीबहादुर निरौलाज्यू हुनुहुन्छ। त्यसै गरेर सचिव पदमा हुनुहुन्छ भुवन खड्काज्यू हुनुहुन्छ। त्यसै गरेर कोषाध्यक्षमा गंगा भट्टराई हुनुहुन्छ। सहसचिवमा पुजा निरौला हुनुहुन्छ। यतिमध्ये उहाँहरूभन्दा उत्कृष्ट भएर म अगाडि बढ्छु भन्ने आँट हिम्मतका साथ हुनुहुन्छ भने कसैले नाम प्रस्ताव राख्नुभयो हुन्छ, होइन भने यही हलबाट मेजर 5मा ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। उहाँहरूले अहिलेसम्म राम्रो काम गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ यही हलबाट जानकारी पाइसकेको छु मैले लगायत सम्पूर्ण उपस्थित महानुभावहरूले। अब त्यसै गरेर सदस्यहरू मार्फत सदस्यमा हुनुहुन्छ मिना बराल हुनुहुन्छ, युबराज खड्का हुनुहुन्छ, अनुजा सुबेदी हुनुहुन्छ, हरिबहादुर बस्नेत हुनुहुन्छ, नारायण सिंह हुनुहुन्छ, लक्ष्मीमा देवी चिमरिया स्वयं म आफै छु, निर्मला रिमाल हुनुहुन्छ, डम्बर कार्की हुनुहुन्छ। सल्लाहकार समितिको संयोजक हुनुहुन्छ आदरणीय हाम्रो टिचर खगेन्द्र नेउपाने सर हुनुहुन्छ। सहसंयोजक हुनुहुन्छ टेकबहादुर कार्की सर हुनुहुन्छ। त्यसै गरेर सदस्यमा डन्डीराज घिमिरेज्यू हुनुहुन्छ। त्यसै गरेर सदस्यमा राम तामाङ हुनुहुन्छ। त्यसै गरेर निर्मला योन्जन हुनुहुन्छ। त्यसै गरेर
विष्णु कुमारी योन्जन।
सदस्यमा हुनुहुन्छ विष्णु कुमारी योङनाङ हुनुहुन्छ। त्यसै गरेर सीतादेवी राई हुनुहुन्छ। धन्यवाद छ। हलबाट पास भएको कुरा यहाँहरू समक्ष म जानकारी गराउँछु।